आज कलेज जानुपर्ने छ सर्टिफिकेट लिनको लागि आफ्टर 3 इयर्स क्या। तपाईँहरू पनि 12 पढिसके पछाडि सर्टिफिकेट लिनु भएको छैन भने चाहिँ you have to see my videos। दौडधुप त्यो खालको भइरहेछ, स्टाफहरू खासै भइरहेको छैन, पखेको पखेको वेटिङमा राखेको राखेको छ। प्लस टूसम्म चाहिँ खासै राम्रो पढाइ चाहिँ होइन नि।
ब्याचलर पनि राम्रो छैन अरे, नपढ्नुहोस् यो कलेज। म चाहिँ सजेस्ट गर्छु है तपाईँहरूलाई। जनतामा पढ्नु हुने सबैजनालाई यो सजेस्ट गर्छु म। र टिचरहरूले हेर्नु जाने भने टिचरहरू पनि सुन्नु होला। तपाईँहरूको पढाइ बकवास छ।
होइन, तर ब्याचलर त एक्जाम दिनुभन्दा पनि दौडधुप हुने रहेछ होइन झिक्नको लागि चाहिँ। साथी चाहिँ यतातिर लाइनमा बसिरहेको छ, म यता कन्टेन्ट बनाउनको लागि गरिरहेको छु। So hello everyone, it's me Sumit and welcome to my YouTube channel Day with Sumit. So guys, hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि अहिलेसम्म त सन्चै नै छु। जाडो बढेसँगै सबैजना चाहिँ एकदम वार्म भएर बस्नु होला, सबैभन्दा सुरुमा त त्यही भन्न चाहेँ। अनि अब दिउँसो दिउँसो बिहान बिहानको त्यो खालको घाममा चाहिँ मजाले त्यो खालको के अरे घाम चाहिँ लिनु होला, वार्म हुनु होला होइन। सो यस्तै नै छ, डेहरू गइरहेको छ। डेहरू सँगसँगै आफ्नो कामहरूलाई पनि त्यही अनुसारले बढाउनु होला। र अब मेरो चाहिँ बिहान बिहान नै काम स्टार्ट हुन्छ, एज you guys no होइन। अनि आज चाहिँ भनेको बिहान बिहानै भनेको म यहाँनिर साग र यहाँनिर सुँगुरको मासु पकाउन थालिसकेँ, जस्ट फर मी, किनभने मम्मीको चाहिँ आज व्रत छ। सो आज धेरै कामहरू हुनेवाला छ, नयाँ नयाँ कुराहरू हुनेवाला छ। आज फर्स्ट अफ मेन भनेको त आज कलेज जानुपर्ने छ सर्टिफिकेट लिनको लागि आफ्टर 3 इयर्स क्या। सो अहिलेसम्म सर्टिफिकेट लिएको छैन, अनि त्यही भएर लिन जानुपर्ने जस्तो कुरा भएको छ हामी। त्यही भएर साथी हामी जान आँटिरहेको छौँ। सो त्यहाँको अनलिमिटेड खालको कुराहरू त हुनेवाला छ, भ्लग्सहरूमा धेरै कुराहरू हुनेवाला छ। सो हेर्दै जाऊँ के के हुन्छ। So do like, share, subscribe guys। अहिले चाहिँ भनेको खाना बनाउनेतिर लागौँ, छिटो छिटो फटाफट बनाएर खाएर अनि कलेजतिर कुद्नु पर्ने हुन्छ। प्लस त्यहाँबाट काम पुरा भयो भने आज विराटनगर पनि त्यहीँबाट कुदिहाल्नु पर्ने हुन्छ। धेरै कुराहरू हुने रहेछ। सो हेर्दै जाऊँ के के हुन्छ। अहिले चाहिँ घरको काम सकाम अनि त्यस पछाडि कलेज कुद्नुपर्ने हुन्छ। सो हजुरहरू पनि आफ्नो आफ्नो कामतिर चाहिँ लाग्नु होला। Let's go guys. So here we are going to college अबको लागि भन्दाखेरि चाहिँ, किनभने चाहिँ अब हाम्रो यो सर्टिफिकेट जुन 11, 10को त्यो अनि 12को यो चाहिने रहेछ प्रवेशपत्र होइन। That's why यहाँ सबै छ, यहाँभित्र बोकी पनि सक्यौँ। यतातिर दाजु पनि हुनुहुन्छ। दाजुले चाहिँ लगभग गरेर आइसक्नु भयो नि त होइन 12को। सो तपाईँहरू पनि 12 पढिसके पछाडि सर्टिफिकेट लिनु भएको छैन भने चाहिँ you have to see my videos। यहाँनिर के के हुन्छ म सबै देखाउने वालामा नै छु। सो यतातिर जुक्स छ। अनि आज भयो भने चाहिँ जनता कलेजमा गएर अनि त्यो खालको त्यहाँको फर्मालिटिज पुरा गरिसके पछाडि भनेको चाहिँ सायद आजै विराटनगर गइन्छ होला, आशा छ। अनि सो दाजु पनि दुईचोटि जानुपर्ने रहेछ विराटनगर चाहिँ। सो हामी चाहिँ इटहरीको भएर चाहिँ विराटनगर भएको हो कि यो मेन मेन ठाउँमा मात्र आउने रहेछ कि के रहेछ दाजु?
मेन मेन भयो विराटनगर यो। यता के भन्छ?
यो हाम्रो त्यो मेन कोसीको चाहिँ विराटनगर भए जस्तै हो, त्यस्तैहरू होला।
कोसीको प्रवेश त्यो दाइ फर्किनुहुन्छ होइन?
सो हाम्रो चाहिँ विराटनगर रहेछ, that's why. अनि अब भएसम्म भयो भने आजै
उता भोजपुर यता पढ्तिर के अरे झापातिर यता मोरङतिर भन्दा पनि यहाँ आउँदो रहेछ।
हो, त्यो भए जस्तै। अनि हामी चाहिँ विराटनगर जाने।
तिमीलाई हामीले पछाडि पढ्छु कि
अनि दाजुको चाहिँ आज अन्तिम काम छ। सो हाम्रो चाहिँ एक हप्ता पछाडि फेरि जानु पनि पर्ने रहेछ। अनि केही छैन, जाम्ला पनि अहिलेको लागि भनेको चाहिँ सफारीमा चढौँ। सो हामी कलेजभित्र पनि गएर आयौँ होइन।
माथि
अनि गएर आयौँ भन्दा पनि कस्तो भयो भन्दाखेरि सबभन्दा फर्स्टमा चाहिँ हामीले उ लिनुपर्ने हुने रहेछ क्या, 12 क्लासको जुन हाम्रो मार्कसिट उहाँहरूले दिनुहुँदो रहेछ। अनि लिएर पनि आयौँ। प्लस त्यो बाहेक अरू एक्स्ट्रा चिजहरू पनि चाहिने रहेछ। अर्को के को लागि अरे दाजु? टिएमपी कि के अरे? हो, त्यसको लागि, टिएमपीको लागि हो, त्यो टिएमपीको लागि चाहिने रहेछ, that's why.
ट्रान्जिट माइग्रेसन प्रोभिजनल
अनि त्यो 10को सर्टिफिकेटहरू अनि मार्कसिटहरू अनि 11को मार्कसिट अनि 12को जुन अहिले भर्खर दिनुभयो त्यो मार्कसिटको फोटोकपी बनाउनु पर्ने रहेछ।
गर्ने भयो
That's why दौडधुप त्यो खालको भइरहेछ, स्टाफहरू खासै भइरहेको छैन, पखेको पखेको वेटिङमा राखेको राखेको छ। सो हामीले यसरी चाहिँ गरेर ल्यायौँ। यहाँनिर सबै चाहिँ 11, 12, 10को मार्कसिटहरू, क्यारेक्टर सर्टिफिकेटहरू। सो हजुरहरूको पनि अहिलेसम्म गर्नुभएको छैन भने चाहिँ सबै रेडी गराएर राख्नु होला, किनभने यो एकदम यो डकुमेन्टहरू चाहिने डकुमेन्ट हो।
जति सक्दो चाँडै गर्नु होला।
So here is our college, our पुरानो होइन कलेज, 3 वर्ष भइसक्यो। अनि आज 3 वर्ष पछाडि आज कलेज छिर्दिएको। अघि म गर्थेँ होला, अनि एकदम भर्खर ब्याचलरको क्या के छ।
मेरो सब्सक्राइबर भन्नु।
ओहो, मेरो सब्सक्राइबरहरू यता काम गर्दैछन् हौ। सो अनि कस्तो भन्दाखेरि भेडाइ पक्र त। अनि कस्तो भयो भन्दाखेरि चाहिँ हामी कलेजको भित्र छिर्यौँ नि त, त्यतिखेर चाहिँ भर्खर नयाँ नयाँ हामी आइरहेको जस्तो पनि खालको महसुस भइरहेको थियो क्या।
सब्सक्राइब। सब्सक्राइब।
अब चाहिँ पढ्न कलेज आएको जस्तो खालको कस्तो कस्तो नौलो नौलो जस्तो फिल भइरहेको थियो। 3 वर्ष पछाडि छिरेको नि त, अनि त्यो खालको त हुने नै भयो। सो भित्रको माहौल अहिले बिहान चाहिँ ब्याचलरको पढाइ हुँदै थियो रहेछ, उनीहरूको छुट्टी भइसक्यो। अहिले 11 12को पढाइ भइरहेको छ।
त्यस्तो भएर
विद्यार्थीहरू यता खेल्नेहरू पनि खेलिरहेको छ। Here is Janata ground. So college हाम्रो चाहिँ यो ठुलो छ होइन, यो one of the biggest college पनि हो। तर प्लस टूसम्म चाहिँ खासै राम्रो पढाइ चाहिँ होइन नि।
ब्याचलर पनि राम्रो छैन अरे, नपढ्नुहोस् यो कलेज। म चाहिँ सजेस्ट गर्छु है तपाईँहरूलाई, जनतामा पढ्नु हुने सबैजनालाई यो सजेस्ट गर्छु म।
यो कलेज।
र टिचरहरूले हेर्नुहुँदैछ भने पनि टिचरहरू पनि सुन्नु होला, तपाईँहरूको पढाइ बकवास छ।
होइन, तर ब्याचलरको पढाइ त राम्रो छ भन्छ होइन र?
छैन छैन, त्यही भएर त म नपढेको, नत्र पढिहाल्ने नि म।
सो
त्यस्तो हो, आफू पढेर हो।
होइन दाइ, मैले क्लासै छोडिनँ एक दिन बाह्रमा।
बङ्ग हान्यौ त तिमीले,
त्यस्तो त कट कट
सकि नसकी हानेको रे फेरि।
फोकस गरेन होला नि त।
So here is the college.
होइन नि,
So let's enter. के के हुन्छ हेर्दै जाउँ।
पढेको
सो टिएमपीको लागि वर्क is going on होइन, स्टाफ is super busy भएको हो कि त्यो खालको प्रायोरिटी नभएको हो।
वेटिङको वेटिङ छ।
खाना
सो आजको फर्मेलिटिजहरू चाहिँ लगभग कलेजमा चाहिँ सकियो। अनि टिएमपी पेपर दिनु हुँदो रहेछ। सो टिएमपी पेपर चाहिँ यो लियो, अनि अब लिइसके पछाडि यो चाहिँ हामी लिएर जानुपर्ने हुन्छ कहाँ?
म त बर्गासी चोक
विराटनगर। सो के के हुने रहेछ, उहाँ चाहिँ गएर आइसक्नु भयो कि अब उहाँको चाहिँ अन्तिम लास्ट प्रोसेसिङमा छ। दाजुको चाहिँ के हो के छ भनिदिनु न त।
उहाँ गएर ब्याङ्कमा जाने,
ऊ चिप्सको लिएर आउनुहोस् न, प्याकेटै गर्नु।
ए
ब्याङ्कमा गएर त्यो भाउचर भरेर त्यहाँ पेमेन्ट गर्नुपर्छ। अनि त्यहाँदेखि त्यो भाउचर चाहिँ उता गएर फेरि बुझाउनुपर्छ एनइबी कमर्समा।
अब हामी जानुपर्ने ब्याङ्कमा जस्तै होइन त।
अँ, डाइरेक्ट ब्याङ्क जाने।
कुन ब्याङ्क भनिदिनु?
सो अब जाने भनेको हामी ब्याङ्क जानुपर्ने रहेछ।
कुन ब्याङ्क हो खोइ? राष्ट्रिय वाणिज्य ब्याङ्क होला।
त्यस पछाडि अब त्यहाँ गएर हुने, यहाँ उभिँदा उभिँदै खालको त्यो खालको खुट्टा दुख्ने त भइसक्यो। उहाँ गएर कति झन् बस उभिनु पर्ने हो थाहा छैन। सो त्यो खालको छँदैछ। अनि भेडा यताउता यता अर्को।
Hello guys,
so के अरे क्याम्पस पुगेर पनि आयो, कलेज पुगेर पनि आइयो होइन। अनि मेन चाहिँ हाम्रो कस्तो के भइरहेको थियो भन्दाखेरि 3 वर्ष पछाडि कलेज आएको नि त हामी होइन।
त्यो मिसले के भनिदिइरहेको अरे कि भनेदेखि नि, यो के भन्छ सर्टिफिकेट लिन आउने टाइम त अलिक छिटो भएन भाइ भनेर भन्नुभयो त।
अनि के सो हामी यति चाँडो पनि आउँदिन थियौँ होइन। सो अरूहरूले चाहिँ लिइहाल्नुहुन्छ होला चाँडो, तर हाम्रो लिन आउन भ्याएन पनि, खोइ त्यो खालको पनि भएन क्या। साथीहरूले अस्ति भर्खर झिक्यो अनि त्यस पछाडि झिक्नु पर्ने रहेछ भन्ने खालको चाहिँ भयो। सो हजुरहरू पनि त्यो खालको चाहिँ गर्नु होला। अनि मेन चाहिँ हाम्रो के को डर थियो भन्दाखेरि लाइब्रेरीबाट हामीले दुई दुईवटा बुक झिकेको थियौँ।
तर आफ्नो लागि होइन, साथीको लागि गरिदिएको थिएँ, साथीले फिर्तै गरिदिएन है।
त्यसमा साथीको लागि झिक्दिएको, अब त्यो
त्यस
खालको भएको थियो। अनि फाइनमा परिन्छ कि जस्तो लागेको थियो। तर कलेज अझै
आज चाहिँ जोगिएको छौँ, अब फेरि क्यारेक्टर सर्टिफिकेट पनि बन्छ है, त्यसमा चाहिँ हामीले फस्न सक्छ है।
सो अझै एकचोटि कलेज आउन बाँकी नै छ, तर त्यो खालको अझै भएको छैन, हेरौँ के हुन्छ। अहिलेको लागि भनेको चाहिँ अब जानुपर्ने भनेको कहाँ भन्दाखेरि विराटनगर बर्गाछी अरे।
बर्गाछी चोक
हामी चाहिँ गएको छैनौँ, अब जाम। कलेजको आजको फर्मालिटिज पुरा भयो। Here we reached at कहाँनिर अरे बर्गाछी विराटनगर आइपुगिसक्यौँ हामी।
राष्ट्रिय वाणिज्य ब्याङ्क बर्गाछी।
अनि हामी भित्र छिर्यौँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा।
राष्ट्रिय वाणिज्य
अनि किन भन्दाखेरि चाहिँ अब हामीले यहाँनिर जुन हामीलाई पठाउनु भएको छ टिएमपीको त्यो के अरे कागज डकुमेन्ट, सो हामीले यहाँ सबमिट गर्नुपर्ने रहेछ।
पेमेन्टको लागि
प्लस अब कति कति पैसाहरू के दिनुपर्ने यहाँ तिर्नुपर्ने रहेछ। सो हामी चाहिँ अलमोस्ट छिरिसक्यौँ। यो एकदम सरकारी काम जस्तै खालको फिल भइरहेको छ क्या।
सरकारी काम त्यो हस्पिटल।
सो अब छिरौँ यहाँभित्र, के के हुन्छ हेर्दै जाऊँ। सो यो भाउचर चाहिँ यो उसको टिएमपीको लागि यसरी भर्नुपर्ने रहेछ, जुन 1500 पर्दो रहेछ। अनि यही अनुसारको चाहिँ कस्तो हुँदो रहेछ भन्दा ब्यागको लागि योभन्दा 2000, अनि त्यस्तै खालको 5000 त्यो खालको रहेछ होइन। अनि सो हामीले चाहिँ भरिसक्यौँ, यो तरिकाले भर्नुपर्ने रहेछ। सो हाम्रो चाहिँ 120मा छ नम्बर, अहिले त्यति 200 लगभग आउन आँटिसक्यो। सो अहिले भने चाहिँ हामी बसिरहेको छौँ। यो तरिकाले भन्नु होला तपाईँहरू आयो भने चाहिँ। सो एक्जाम दिनुभन्दा पनि दौडधुप हुने रहेछ होइन झिक्नको लागि चाहिँ। फाइनल्ली भौचर भरेर पैसा पनि तिरेर हामी आइसक्यौँ। आइसके पछाडि भनेको काम त्यहीँ नसकिने रहेछ, ए पारिपट्टि नै अर्को यहाँनिर गर्नुपर्ने ठाउँ रहेछ जुन। अनि हामीले त्यो खालको भौचर चाहिँ यो तरिकाले उहाँहरूले दिनुभयो। अनि जुन हामीले उहाँबाट टिएमपी दिनुभएको थियो, कलेजबाट दिनुहुन्छ होइन, अनि त्यो ल्याएर प्लस अरू यो सर्टिफिकेट 10, 11, 12को ल्याइसके पछाडि चाहिँ यहाँ सबमिट गर्नुपर्ने रहेछ। सो भेडा यहाँ साथी चाहिँ यतातिर लाइनमा बसिरहेको छ, म यता कन्टेन्ट बनाउनको लागि गरिरहेको छु। सो यस्तै छ। दाजुको चाहिँ यतातिर आइसक्यो होइन त? आइसक्यो। दाजुको चाहिँ सर्टिफिकेट आइसक्यो। सर्टिफिकेट चाहिँ कस्तो हुँदो रहेछ एकचोटि देखाइदिनु न त। सो उहाँ चाहिँ एक हप्ता अगाडि नै आइसक्नु भएको थियो, त्यही भएर चाहिँ उहाँहरूले सर्टिफिकेट झिक्नुभयो। अब हामी चाहिँ भर्खर आउँदैछौँ नि त, अब हामी भनेको नि एक हप्ता पछाडि चाहिँ कलेज गएर अनि चाहिँ फेरि यहाँ आउनुपर्ने रहेछ। सो अहिलेको लागि चाहिँ यो सबमिट गरौँ, के के हुन्छ त्यस पछाडि भनेको सबै कुरा म भन्दै जाँदैछु हजुरहरूलाई है त। यसरी लाइन चाहिँ बस्नुपर्ने हुँदो रहेछ है। फर्स्ट टाइम आइरहनु भएको छ भने चाहिँ त्यो खालको वहाँनिर पनि भौचर सोचर गरेर त्यो खालको टाइममा गर्ने बित्तिकै नजानु होला, यहाँ आएर चाहिँ यसरी भरेर गर्नुपर्ने हुन्छ। साथीले बसिरहेको छ मेरो चाहिँ। सो हेर्दै जाऊँ। So here is the end of the day guys. So बिहानदेखिबाटको सर्टिफिकेटको लागिको दौडधुप चाहिँ रात पर्दाखेरि बल्ल अहिले चाहिँ सकेको जस्तो महसुस भयो। सो रात पनि पऱ्यो, केही छैन, ठिकै नै छ। सो अन्तिममा गएर चाहिँ यो खालको रातो एउटा हामीलाई दिनुभयो, जुन अहिलेसम्म चाहिँ हाम्रो आएको छैन सर्टिफिकेट, अबको एक हप्ता पछाडि आउने रहेछ। सो अनि एक हप्ता पछाडि फेरि विराटनगर जानुपर्ने हुन्छ। यता दाजुको चाहिँ आयो सर्टिफिकेट, प्लस सपिङ पनि भयो।
यता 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 यता। सपिङ यता यता भनेको
यतातिर हाम्रो छँदैछ। सो आजको दिन के कस्तो भयो जस्तो लाग्छ तिमीलाई ओभरअलमा?
ओभरअलमा आजको दिन ठिकै भयो, राम्रै भयो भनौँ न।
त्यो भने गुड टाइम भयो, अरू भन्दाखेरि पनि मोमेन्ट्स त्यो खालको टाइम्स चाहिँ म्याटर गर्छ, त्यही नै भयो हाम्रो दाजुसँग पनि होइन, रमाइलो भयो। So here is the thing, here is the day, here is the moment. So यहाँसम्म हेरिदिनु भएको छ भने धेरै धेरै धन्यवाद guys. Do like, share, subscribe. So अब भनेको चाहिँ ब्याक टु the home पुग्नै आँट्यो।
subscribe गर्नु।
मम्मीको आज व्रत छ, मम्मी एकदम फुल अफ फ्रस्ट्रेसन मुडमा भइरहनु भएको छ होला, गएर फकाउनु त पर्ने नै छ। सो अहिलेको लागि चाहिँ यति नै। Stay tuned for another video guys. Love you, take care.